सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा यहाँका नगर प्रमुखले के कस्तो किसिमका चाहिँ समृद्धि विकास, उन्नति, प्रगति, हिजोको अवस्था र आजको परिवर्तन र अब अझै नयाँ योजना र उत्कृष्ट र नमुना सप्तकोशी नगरपालिका बनाउने विशेष योजना छन्। तिनै विविध कुरालाई प्रस्तुत गर्न हामीले महत्त्वाकांक्षी डकुमेन्ट्री निर्माण गरिरहेछौँ। त्यसैमा यो हाम्रो प्रशासनिक भवन सप्तकोशी नगरपालिकाको छ। यहाँबाट चाहिँ विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, भौतिक पूर्वाधार यी सम्पूर्ण सेवा सुविधा चाहिँ यहाँबाट चाहिँ जनतालाई, सप्तकोशीका नगरपालिकाका जनतालाई प्रस्तुत हुनेछ। यिनै विविध विषयमा कुराकानी गर्न सप्तकोशी नगरपालिका सूचना अधिकारीज्यू हुनुहुन्छ। उहाँसँग हामीले यहाँको समृद्धि विकासमा यहाँका नगर प्रमुखज्यूले र नगरबाट विशेष महत्त्वाकांक्षी सूचना सम्पूर्ण हामीले कुरा गर्न गइरहेको। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
नमस्कार।
विशेष गरेर सप्तकोशीबाट विशेष नगरपालिकाको तर्फबाट यहाँका नगर विकास महत्त्वपूर्ण के के छन् र विशेष महत्त्वाकांक्षी सूचना के छ जनताका लागि?
सर्वप्रथम त धन्यवाद यहाँलाई। सप्तकोशी नगरपालिका सप्तरीको 18वटा पालिकामध्ये आर्थिक हिसाबले सबभन्दा, बजेटको हिसाबले सबभन्दा कम बजेट आउने पालिकाहरूमध्ये पर्छ र 18वटा पालिकामध्ये अलिकता भौतिक भौगोलिक हिसाबले हेर्ने हो भनेदेखि यो चुरेको फेदमा अनि मध्यवर्ती सिमानासँग जोडिएको अनि खोलै खोलाहरूले घेरिएको एउटा नगरपालिका हो। यहाँ 11वटा वडाहरू रहेका छन्। 11 वडा कार्यालयको आफ्नै प्रशासनिक भवन छ र यो सप्तकोशी नगरपालिका पनि विगत लगभग 3-4 महिनादेखि आफ्नै भवनमा सरेर सेवा प्रवाह गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सप्तकोशी नगरपालिकाले यो आर्थिक वर्षमा आफ्नै भवनमा सरेको छ र सर्पदंशका हस्पिटल निर्माण गरेको छ। त्यसै गरी 15 शैय्याको हस्पिटल निर्माण गरेको छ। विभिन्न बाटाघाटाहरू कालोपत्रेदेखि लिएर आरसीसी पिच ढलान गर्ने कामहरू गरेका छ। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत दलित बसोबासीहरूका लागि, भूमिहीन सुकुम्बासीहरूका लागि भवनहरू निर्माणको कामहरू गरेको छ। त्यस्तै खानेपानीका लागि नगरवासीहरूको स्वच्छ तथा सफा खानेपानी, पिउने पानीको ग्यारेन्टीका लागि सहरी खानेपानीसँग सम्झौता गरेर खानेपानीको क्षेत्रमा उल्लेख्य काम गरेको छ। त्यस्तै रोजगारीको क्षेत्रमा नगरपालिकाभित्र रहेका सूचीकृत बेरोजगार व्यक्तिहरूका लागि श्रममा आधारित 100 दिनको रोजगारीको ग्यारेन्टी गरेको छ। त्यस्तै लघु उद्यमको क्षेत्रमा काम गर्न चाहने बेरोजगार युवा युवतीहरूको लागि उहाँहरूको चाहना, आवश्यकता र आफ्नै गाउँठाउँमा आफ्नै लोकल स्रोत साधनहरूलाई प्रयोग गरेर कसरी नगरपालिकालाई समृद्ध गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूकै इच्छा चाहनालाई मध्यनजर गरेर सिप विकास तालिमहरू, एडभान्स तालिमहरू दिने काम भइरहेको छ।
अन्तिममा के सन्देश सुझाव दिन चाहनुहुन्छ जनतालाई, विशेष यहाँको नगरको तर्फबाट?
हामी सप्तकोशी नगरपालिका यहाँहरूलाई यहाँहरूको इच्छा चाहना अनुसारको काम गर्न तत्पर छ। सीमित स्रोत साधनको बावजुद पनि वार्षिक रूपमा नगरपालिकाले योजना तथा कार्यक्रमहरू बनाउँदै यहाँहरूको इच्छा चाहनाको कामहरूलाई प्राथमिकता क्रममा राखेर कामहरू गरिरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
विनियोजन भएका बजेटहरू उपलब्ध नगराउनु, जसले गर्दाखेरि स्थानीय सरकारलाई धेरै ठुलो मार परेको छ र समयमा कुनै पनि योजना कार्यक्रमहरू सम्पन्न हुन नसक्नु नै ठुलो विडम्बना छ।
विशेष गरेर हजुर
तथापि त्यसका बावजुद पनि हामीले हाम्रो नगरवासीहरूलाई अपेक्षाकृत उपलब्धि।
समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल कस्तो थिए, झोलुङ्गे पुल सहितको, र अहिले कस्तो बने। विशेष गरेर आज हामी चाहिँ वडा नम्बर 3 मा छौँ। यहाँको उन्नति प्रगतिको लागि यो पिच देखिराख्नु भएको छ तपाईँले, एकदमै राम्रो एकदम ढलनल सहितको व्यवस्था छ। विशेष गरेर हामी यहाँको समृद्धि विकासमा सुरुवातमा हामी सप्तकोशी नगरपालिका वडा नम्बर 3 को अध्यक्षज्यूसँगै यहाँको परिवर्तन विकास हिजो कस्तो थियो, कस्तो बन्यो र कस्तो बनाउनु भयो छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
नमस्कार।
विशेष गरेर यो रोड कस्तो थियो, तपाईँहरूले जनताले भोट दिएर जिताएपछि कस्तो बनाएर चाहिँ अगाडि बढ्नु भएको छ त सर?
योभन्दा पहिले सप्तकोशी नगरपालिका वार्ड नम्बर 3 का जनताहरू अब यो रोड नहुँदाखेरि अब यहाँबाट लगभग 4.5 किलो, 4 किलो 4.5 किलोको हाराहारी एउटा फतेपुर बजार छ, त्यहाँसम्म जान अब बालबच्चाहरूलाई पढ्न पनि यति अप्ठ्यारो हुन्थ्यो कि अब किताब कपी र कपडा पहिले खोलेर काखमा च्यापेर जानुपर्ने, जुत्ता चप्पल हातमा बोकेर जानुपर्ने बाध्यता थियो हैन। जस के अरे विकासको मूल पूर्वाधारका रूपमा हैन बाटोलाई लिँदा लिँदै पनि यो यस्तो जटिल समस्याबाट यहाँका जनताहरू गुज्रिरहेको थियो, जसले गर्दा एउटा सुगमै तराईको एउटा जिल्ला सुगमै जिल्ला हुँदाहुँदै पनि दुर्गम जिल्ला जस्तो यहाँका जनताहरू फिल भइरहेको थियो। र यो बाटोले भन्नुभयो भने यहाँका जनताहरूलाई हामीले केहीसम्म राहत दिन खोजिरहेको छौँ र सकेसम्म यहाँका जनताहरूले पनि त्यो कुरोलाई महसुस गरिरहेछ।
विशेष गरेर अब नयाँ योजना चाहिँ के कस्ता तयार गर्नुपर्छ, अब कस्तो बनाउनुहुन्छ त सप्तकोशीलाई परिवर्तन विकासका लागि?
सप्तकोशीलाई भन्नुभयो भने यहाँका मेन जनताहरू अब हामीले खोजेका यहाँ सप्तकोशी विकास गर्नु भनेको सबभन्दा पहिले अब यहाँका जनताहरू लगभग भन्नुभयो भने 70 देखि 80% मान्छे कृषिमा नै डिपेन्ड छन् क्या। र यहाँ तपाईँको मेन चाहिँ जटिल समस्या यहाँका किसानहरूलाई अलिकति उन्नतिहरू प्रगतितिर लान सकिएनन् भने यहाँ सप्तकोशी विकास हुन सकिँदैन। यो पूर्वाधार विकास मात्र होइन, त्यसले गर्दाखेरि यहाँ जटिल समस्या यहाँ सप्तकोशीका पूर्व साइडमा तपाईँको कोशी टप्पु छन्, त्यहाँबाट हुने वन जीव जन्तुहरूले तपाईँको सप्तकोशीका किसानहरूलाई ठुलो क्षति पुर्याइरहेको हुन्छ। त्यो पनि सप्तकोशीको लागि विडम्बना हो। यसका लागि हामीले अब गतै वर्षदेखि हामीले विशेष रूपमा, किनभने कहिलेकाहीँ प्राविधिक तरिकाले त्रुटि हुँदाहुँदै पनि यसपालिदेखि हामीले तार घेराबेरा छेकबारका लागि योजना बनाएको छौँ। यसका साथै हाम्रा यहाँका किसानहरू विभिन्न किसिमका अब भेडा बाख्रा खसी बाख्रा बोकाहरू के अरे पाल्दै आइरहेछन्। ती किसानहरूलाई एउटा उन्नतका रूपमा ल्याउनका लागि हामी जङ्गल नजिकै हुँदाहुँदै पनि ती खोलाले जान आउन अप्ठ्यारो छन्, जसले गर्दा त्यहाँ झुलुङ्गे पुल एउटा 350 मिटर जतिको झुलुङ्गे पुल भयो भने यहाँका जनताहरू त्यहाँबाट आउने पात पतिङ्गरहरू अब आफ्ना के अरे पातहरू घाँसपातहरू ल्याएर गाईबस्तुलाई खुवाउन र पाल्न चाहिँ सजिलो हुन्थ्यो। त्यो पनि एउटा विकासको किसानहरूलाई के अरे किसानहरूलाई उन्नति प्रगतितिर अगाडि बढाउन सकिन्थ्यो भन्ने चाहिँ एउटा लक्ष्य छन् हैन। त्यो
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सप्तकोशी नगरपालिका वार्ड नम्बर 3 को अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you.
धन्यवाद।
आज हामी सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँको रोड, बाटो, पुल हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउनुपर्छ, हामी स्थानीयसँग छोटो कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। विशेष गरेर हिजो तपाईँले थाहा पाउँदा यहाँको रोड कस्तो थियो, बाटो, पुल या शिक्षा, स्वास्थ्य सम्पूर्ण कतिको परिवर्तन र विकास अगाडि भयो जस्तो लाग्छ सर?
पहिलाको भन्दा त धेरै नै भएको छ। हेर्नु, बाटो भयो, तपाईँको बिजुली बत्ती सबै हरेक कुरा भएको छ, धेरै राम्रो भएको छ पहिलाभन्दा चाहिँ।
के केमा विकास भयो, यो रोड कस्तो थियो? हजुर हजुर, अब अझै कस्तो बनाउनुपर्छ त व्यवस्थित आधुनिक गर्न?
पहिला त धेरै अब होला नि तपाईँको पुलहरू भयो, बाटोहरू भित्री बाटोहरू बनाउनु बाँकी नै रहेको छ।
नगर प्रमुखज्यू र अध्यक्षज्यूलाई अब के भन्न चाहनुहुन्छ तपाईँहरूले यहाँको विकास परिवर्तनका लागि, जुन तपाईँले भोट दिएर जिताउनु भयो, यहाँको परिवर्तन विकासको लागि केही छ विशेष कुरा?
विशेष त खासै छैन, तपाईँको धेरै राम्रो भएको छ। अब अझै पनि
पहिला जस खुसी हुनुहुन्छ, पहिला कस्तो थियो रोडको बारेमा अलिकति बताइदिनु, अझै राम्रो एकदम गहिरो किसिमको ढलनल सहितको रहेछ।
पहिला त हिलो हिलो थियो नि तपाईँको, यहाँ बाटो नै थिएन तपाईँको, सानो सानो थियो। अहिले धेरै ढल बनी भएको छ, अहिले सुक्खा राम्रो भएको छ, बत्तीहरू पनि झिलिमिली बनाएको छ, राम्रो छ।
कतिको परिवर्तन भयो त अब पहिलाको भन्दा धेरै?
परिवर्तन त धेरै भएको छ नि।
एकदम खुसी हुनुहुन्छ।
अब खुसी नै छौँ।
के भन्नुहुन्छ मेयर साहबज्यूलाई?
मेयर साहबलाई अब धन्यवाद भन्छु नि, अरू के भन्नु।
हस् त, आफ्नो विचारधारा विशेष गरेर सप्तकोशीको उन्नति प्रगतिलाई हिजोको अवस्थाबाट आज अत्यन्तै शानदार रूपमा परिवर्तन विकासतिर बढेको र अझै पनि नयाँ योजनासहितको अझै आधुनिक र व्यवस्थित सप्तकोशीलाई गर्ने प्रयासहरू अब अगाडि आउनेछन् भन्दै आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद। Thank you very much. आज हामी चाहिँ सप्तकोशी नगरपालिका वडा नम्बर 3 को वडा सदस्यज्यू हुनुहुन्छ। उहाँले पनि जनताले परिवर्तन विकास उन्नतिका लागि भोट दिएपछि के कस्ता परिवर्तन विकास भएछन् छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। विशेष गरेर तपाईँहरूले जुन परिवर्तन विकास छ, यो जुन रोड छ, विभिन्न के कस्ता परिवर्तन विकास गरेर जनतालाई दिनुभयो त हजुर?
यहाँ त अब भन्नुपर्दाखेरि होइन, हाम्रो कार्यकाल 5 वर्ष पहिले बितेर यो एमाले जितेको चाहिँ अब अहिले 2.5 वर्ष भयो हामीले जितेको होइन। यो भित्रमा हामीले गर्दा चाहिँ अब जनताले देख्नु नदेख्नु भन्ने कुरो चाहिँ अब ठाउँमा छ, तर हामीले चाहिँ धेरै नै विकास गरेको हो। अब यो रोड थिएन, अहिले रोडमा जस्तै अब फतेहपुरको स्कुल जाँदा लाँदाखेरि अब हामी यति यति भाँसिएर डुबेर चाहिँ काँधमा बच्चा बोकेर लिएर जानु पर्थ्यो। अहिले त अब के छ र सरर छ हेर्दाखेरि होइन। र अझै पनि राम्रो, अझै पनि अब जनताले के चाहनुभएको छ के छ भरिसके अब भनेअनुसार हामी पनि गर्छौँ होला, गर्नेछौँ भन्ने चाहिँ भनाइराख्छु म।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा वडा सदस्य हजुरलाई धेरै धेरै धन्यवाद। आज हामी चाहिँ सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, जनप्रतिनिधि सम्पूर्णले हिजोको यहाँको अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउनुहुन्छ त, यिनै विविध विषयमा महत्त्वाकाङ्क्षी एउटा डकुमेन्ट्री निर्माण गर्ने क्रममा फेरबाङ संरक्षण युवा समिति भएको एउटा पर्यटकीय क्षेत्रमा छौँ। यतापट्टि यो चाहिँ पर्यटकको बस्ने ठाउँ हो, यहाँनिर चाहिँ सानो नहर छ र यतापट्टि चाहिँ एउटा ठुलो नहर छ। यो सम्पूर्ण वस्तु अवस्था र यतापट्टि चाहिँ हाइवेको जुन रोड छ, सम्पूर्ण अवस्थालाई हेरेर हामी विशेष गरेर चाहिँ वडा नम्बर 1 छौँ अहिले सप्तकोशी।
चिल्ड्रेन पार्क,
हामीसँग वडा सदस्यज्यू हुनुहुन्छ। विशेष गरेर हिजो कस्तो थियो यहाँको अवस्था, अब कस्तो बनाउनुहुन्छ र विभिन्नमा
जनक राउत नाम।
समृद्धि विकास उन्नति प्रगतिमा जनताले भोट दिएपछि यहाँको परिवर्तन उन्नति र समृद्धिमा कसरी चाहिँ अगाडि बढ्यो त, कस्ता योजना आए त, के के बने त, तिनै विविध विषयमा आज हामी यो फेरबाङ संरक्षण युवा समिति पर्यटक क्षेत्रमा आएका छौँ। यसको विशेष कुराकानी गर्न सप्तकोशी नगरपालिका वडा नम्बर 1 को वडा सदस्य हुनुहुन्छ। उहाँसँग हामीले परिवर्तन विकास उन्नति प्रगति र समृद्धिको बारेमा छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ न्युज 9 टेलमा।
नमस्कार है हजुरलाई स्वागत छ।
विशेष गरेर यो हिजो कस्तो थियो, तपाईँहरूलाई जनताले भोट दिएर जिताइसकेपछि कस्तो बनाउनु भयो सर?
यो चाहिँ खास भन्दाखेरि पहिले पनि एकपटक आएको बाढीले 74 सालभन्दा पछि यहाँ चाहिँ एकदम कष्टकर चाहिँ यहाँ बस्तीहरूमा बनाएको थियो। त्यो समयमा तत्कालीन हाम्रै स्वर्गीय अशोक राई नै अशोक चौधरी लगायत अरू हाम्रो यहाँको स्वयंसेविका प्रतिनिधिहरू र हाम्रो राजनीतिक दल सबै मिलेर यहाँ यस ठाउँमा विभिन्न खालको चाहिँ नि यस्तो सहज वातावरण थिएन र हामी हजुर
खास यो बनाउनु भएको छ नि यतापट्टि बस्ने ठाउँ, यो चाहिँ खास के प्रयोजनको लागि बन्यो?
यो चाहिँ खास हामीलाई के थियो भने मैले सुरुबाटै जोडेँ हजुरलाई।
हजुर हजुर
यस ठाउँमा पहिले आएको क्षति यो बाढीको न्यूनीकरण गर्नको लागि चाहिँ नि
हजुर हजुर। यो चाहिँ खास यो राख्नुको, नहर राख्नुको उद्देश्य चाहिँ
यो नहरको चाहिँ यहाँबाट ओभरफ्लो साइफन हो यो हामीले होइन यो चन्द्र नहरले।
ए ओभरफ्लो भने ए जस्तो यो गार्डनहरू लाउनु भएको छ, बिरुवाहरू बोट बिरुवाहरू छन् यतापट्टि होइन, र यतापट्टि पनि पिङ पुङ खेल्दैछन् नानीहरू, यता बस्ने ठाउँ छ।
हजुर हजुर एकदम।
अलिकति यसको बारेमा बताइदिनुहोस् न छोटो।
ए यो बोट बिरुवा लगाएको यहाँ चाहिँ नि विभिन्न खालका काँडाहरू थियो। यहाँको युवा भाइहरूले हामी लगायत चाहिँ यो यसको संरक्षण गर्नुपर्छ, यहाँलाई चाहिँ एउटा पर्यटकीय हिसाबमा चाहिँ नि आकर्षक बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि यो सबैलाई चाहिँ नि फाँटफुट गरिएर गोडमेल गरियो, यो बिरुवाहरू लगाइयो, फुलहरू गोडमेल गरिन्छ र दुई चारजना यसो रुखको फेदमा आएर बस्ने, हावा खाने किसिमको भएको कारणले गर्दाखेरि यो बस्ने र आउँदाखेरि बच्चाहरू देखिराख्नु भएको छ। हाम्रो बालबच्चाहरू पनि आएर चाहिँ नि यसो खेल्ने, उहाँहरूलाई हौसला प्रदान हुने त्यो किसिमले यी हेर्न लायकले चाहिँ हामीले बोट बिरुवाहरू पनि रङ लगाइएको छ। र दोस्रो कुरा यतापट्टिको कुरा अघि हजुरले भन्दै हुनुहुन्थ्यो, यो बाढी पसेर धेरै यहाँको चाहिँ हाम्रो चाहिँ मानवीय क्षति कमै भए पनि चौपायाहरूको र बस्ने ठाउँको हजुर होइन हजुर यो गाउँै डुब्दै थियो।
यहाँसम्म पानी पस्यो, उताबाट आयो। हजुर हजुर।
त्यसपछि हामीले यहाँ योभन्दा अघि 76 सालतिरको कुरा यहाँ माटो भरेर बालुवाहरू भरेर बोरा राखिएको थियो केही हदसम्म अलिकति माथि, यो बिजोग भइरहेको थियो। यो समस्याको समाधान कसरी गर्ने, होइन ठिक छ, यो समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले भनेको थियौँ तपाईँहरूलाई सुरक्षा गर्ने यो बाढी पहिरोबाट हामीले चाहिँ सुरक्षा दिने अनुभूति गराउँछौँ, यो काम हाम्रो जिम्मा हो, हामी यहाँ जनप्रतिनिधि भइसकेपछि आउँछौँ भनेर हामीले पहिलोचोटि नै हामीले यही काम सिर्जना गरेर पोहोरबाट अहिले हजुर
अहिले त्यो बाँधेपछि ठिक भयो। अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ त यो पर्यटकीय क्षेत्रमा?
यो पर्यटकीय क्षेत्रमा हामीले नगरको हिसाबबाट वडाको हिसाबबाट विभिन्न खालको चाहिँ यो आकर्षक हुने तरिकाले गरेको थियो। यसपालि पनि 15 लाख रुपियाँ छुट्याएको थियो। अलिकति काम गर्नेको समय नमिलेको कारणले गर्दाखेरि गर्न सकिएन। यसको उन्नति स्तर उन्नतिको लागि चाहिँ नगरबाट बजेटहरू छुट्टिराखिएको छ।
हजुर हजुर।
यसलाई चिल्ड्रेन पार्कहरू बनाइछ, यो पल्लो साइड हुन्छ यो स्विमिङ पुलहरू, यो हिसाबले चाहिँ यसलाई अझै राम्रो यहाँबाट हामीले मनोरञ्जन मात्रै नभएर आय आर्जन गर्ने खालको चाहिँ नि एउटा वातावरण चाहिँ यहाँ बन्दैछ। विकासहरू चाहिँ नि को सिर्जना गराउने हामी सबै जनप्रतिनिधिहरूको लक्ष्य छ यसलाई, र हामी गर्दैछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ अबको परिवर्तन विकासका लागि छोटो?
अहिले हामीले सक्दो हर प्रयास गरेका छौँ। हामीलाई चाहिँ नि यहाँनिरको सबैभन्दा ठुलो हामीलाई यो तिरुवा नदीको नियन्त्रण गर्नु सबैभन्दा ठुलो चुनौती थियो, हामीले गर्दै आएका छौँ। अब रहेका आवश्यकता ठाउँहरूमा पनि यहाँ सुरक्षित कसरी हुन्छ, हामी कसरी सुरक्षित रहन्छौँ, त्यसमा हामी सधैँ ध्यान दिनेछौँ। दोस्रो कुरा हामीलाई चाहिँ यहाँ हामीले आर्यघाटको पनि ठुलो समस्या भइरहेको छ। बाढी आउँछ छ, अनि यहाँको बस्ती छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ यसै गरी रङ्गरोस गर्ने खालको हामी आइराखेका हुन्छौँ, बालबच्चाहरू हुन्छन्, हरेक कार्यक्रम हुन्छ। यहाँ हामीले चाहिँ नि यही आर्यघाट भएर यहीँ चाहिँ गरिरहेका छौँ। यसलाई चाहिँ अनि।
हस् त, आफ्नो विचारधारा र यहाँको समृद्धि विकासमा विशेष गरेर यहाँको वडा नम्बर 1 को अध्यक्षले राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you.
धन्यवाद। विशेषतः न्युज 99 NP टेलिभिजनलाई विशेषतः धन्यवाद। म सप्तकोशी नगरपालिका वडा नम्बर 1 को वडा सदस्य दीपक राई। विकासको क्रममा यो सप्तकोशी नगरीकै तपाईँको एउटा चिनारीको रूपमा प्रख्यात छ। यो तपाईँको सबैभन्दा नेपालकै ऐतिहासिक धरोहर चन्द्रनहर, यसको काखमा एउटा पर्यटकीय स्थल जोडिएको यो सप्तकोशी नगरीको एउटा चिनारी हो। यसमा तपाईँको विभिन्न ठाउँदेखि पर्यटकहरू आउने, तपाईँको अब रमाइलो गर्ने, पिकनिक खाने आउने, विभिन्न घुम्नको लागि यहाँ निकै उपयुक्त ठाउँ मानिन्छ। यो तपाईँको अब यो गर्मी याममा पनि त्यत्तिकै तपाईँको यहाँ पर्यटकहरू आउँछन्। अहिले त झन् त्यति अलिक मौसम शीतलै छ, त्यसो हुनाले अलिकति घटिया छ, नभए तपाईँको यहाँ भरिभराउ हुन्छ।
पौडी पनि खेल्नुहुन्छ यहाँ।
पौडी पनि खेल्छ। यता एउटा यो यसमा सप्तकोशी नगरले एउटा स्विमिङ पुलको तपाईँ निर्माण गर्न नसके पनि त्यसैको आसपासमा रहेका जस्तै बेलका नगरपालिका, चौदण्डी नगरपालिकाका धेरै मान्छे, आसपासका मान्छेहरू यहाँ आएर भिजिट गर्नुहुन्छ, यहाँ रमाइलो गर्नुहुन्छ, गर्मीको समयमा स्विमिङ गर्नुहुन्छ। यही तिर्युगा नहरमा, तिर्युगा खोलामा। यतापट्टि तपाईँको यो सिँचाइको लागि, यो विशेषतः सिँचाइको लागि बनाइएको सबैभन्दा पुरानो नहर चन्द्र शमशेरको पालामा बनिएको। स्थानीय विकासको समृद्धिको बारेमा चाहिँ अब अघि हाम्रा जनकजीले पनि भनिसक्नुभयो यो विषयमा, फेरि यसलाई मैले थोरै अब कोट्याएँ। विगतमा यहाँ तपाईँको हामीले हेर्दै गर्दा यहाँ तपाईँको विकराल अवस्था त्यो तपाईँको बाढीले ठुलो क्षति, अब जनको त नभनौँ धनको, पशु चौपायाको धेरै ठुलो क्षति पुर्याएको अवस्था थियो। हामी तपाईँको चुनावमा होमिँदै गर्दाखेरि हामीले पनि जनताप्रति निकै तपाईँको उत्तरदायित्वका साथ हामी प्रस्तुत भएका थियौँ। हामीले पनि तपाईँको केही जनतालाई हामी गर्छौँ भनेर एउटा
अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई, के भन्न चाहनुहुन्छ परिवर्तन विकासको बारेमा?
बाचा वचन हामीले दिएका थियौँ। परिवर्तनको सिलसिलामा तपाईँको हामीले उहाँहरूको लाई हामीले वचनबद्धता दिएको अनुसार हामीले तपाईँको यो क्षति न्यूनीकरण गर्नको लागि, यो समस्याबाट जनतालाई तपाईँको बचाउनको लागि लगभग यहाँ तपाईँको 105 मिटर जति यो ठुलो अग्लो वाल निर्माण गरेका छौँ। यो अत्यन्तै मजबुत छ। अब विगतमा पनि केही दिन हप्ता दिन अगाडि तपाईँको यहाँ ठुलो वर्षा आयो। वर्षाको तीव्र बाढीको कारणले तपाईँको यहाँ माथि पुरै जलमग्न भएको अवस्था थियो। तर विगतमा जस्तो क्षति भएन, बाढी पस्न यो वालले ठुलो मद्दत गर्यो। यो हामीले तपाईँको यसमा जनताले पनि तपाईँको ठुलो उपलब्धिका रूपमा उहाँहरूले पनि बताउनु भयो। तपाईँहरू आउँदै गर्दाखेरि हामीलाई बचाउनु, हामीलाई खुसी लाग्यो भने उहाँहरूको एकदम त्यो भित्री मनैदेखि हामीलाई तपाईँको नगरपालिका र वडा कार्यालय उहाँहरूले पनि विशेष धन्यवाद दिनुभयो। उहाँहरूलाई पनि हाम्रो तर्फबाट
हस् त, आफ्नो विचारधारा यहाँको समृद्धि विकासका लागि वडा नम्बर 1 को वडा सदस्य राख्नु भएको सर धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।
Saptakoshi नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अझै व्यवस्थित आधुनिक गर्न कतिको परिवर्तन यहाँको नगर प्रमुखज्यूले चाहिँ अगाडि बढाउनु भएको छ त, तिनै विशेष कुराकानी गर्न स्थानीय बासिन्दाज्यू हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरूसँग यहाँको विकास, समृद्धि, उन्नतिको बारेमा छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज 9।
नमस्कार।
विशेष गरेर यो बाटो यो कस्तो थियो हिजो, अहिले वर्तमान जनप्रतिनिधिहरूले कस्तो बनाएर दिनु र अब कस्तो बन्नुपर्छ यो ठाउँ सप्तकोशी नगरपालिका?
सबभन्दा पहिले हजुरलाई धन्यवाद होइन यो प्रश्न सोध्नको लागि।
Thank you very much.
अहिले चाहिँ धेरै नै राम्रो व्यवस्थित छ होइन। अब हाम्रो अझ बाटोहरू छन् लामो नै होइन, जुन चाहिँ बनेका छैन। हो सुरुवात यस्तै नै बनौँ भन्ने अब हामी चाहिँ हजुरहरूसँग अनुरोध गर्छु।
कतिको सप्तकोशी नगरपालिका कतिको परिवर्तन र विकास भएर गयो त?
पहिलेभन्दा त धेरै नै विकास छ नि, विकास छ नि हरेक क्षेत्रमा छन्।
के केमा विकास भयो?
अब तपाईँलाई जसरी यो बाटो भयो, बाटोमा भइरहेछन् होइन विकासहरू, शिक्षामा भइरहेको, प्रत्येक चिजमा भइरहेछ नि।
हजुर, शिक्षामा, स्वास्थ्यमा, बाटोहरू। नगर प्रमुखज्यूले, अध्यक्षज्यूले र वडा सदस्यज्यूले कतिको परिवर्तन विकास गरिदिए जस्तो लाग्छ तपाईँलाई सप्तकोशीमा?
हामीलाई चाहिँ धेरै नै विकास गर्नुभयो जस्तो लाग्छ। अब यस्तै विकास भइरह्यो भने चाहिँ
अब कस्तो बन्नुपर्छ त सप्तकोशी नगरपालिका?
सप्तकोशी नगरपालिका कस्तो गर्नुपर्छ भने हरेक सुविधा होस् यहाँको सर्वसाधारण मान्छेहरूलाई।
हस् त, आफ्नो समृद्धि विकासका लागि आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद छ है त। हस् त, thank you सबैजनालाई।
नमस्कार, thank you.
Saptakoshi नगरपालिकाको समृद्धि विकासमा गरिब दुखी सुकुमासी बास गाँस घर टिन भन्ने हुन्छ नि, यो विशेष गरेर चाहिँ नयाँ टोल वडा नम्बर 4 सप्तकोशीको यतापट्टि बनेका घरहरू जुन छन्, यो चाहिँ नगरबाट जनतालाई राम्रो व्यवस्थित खाना बस्नसहित राम्रो होस् भनेर जुन बनाइएको छ, हामी छोटो कुराकानी गर्न गइरहेछौँ।
हजुर
यो जुन सप्तकोशीको समृद्धि विकासमा जुन यो नयाँ बस्ती बन्यो सर, हिजो कस्तो थियो र कसरी यो बन्यो र अहिले कस्तो लागिरहेछ सर हजुरलाई?
हजुर, ठिकै छ, अहिले राम्रै छ।
पहिला कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्था हुनुहुन्थ्यो र यहाँ चाहिँ अहिले
पहिले यही थियो, नयाँ पुराना बस्ती यही हो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई यो घर जुन बस्ती बनाएर बसाइदिनु भएको छ उहाँलाई?
बट राम्रै भयो हजुर,
अहिले कस्तो छ, पहिला र अहिलेमा कतिको फरक भयो त?
पहिलाभन्दा राम्रै भयो।
के के राम्रो भएको छ, के के सुविधा छ यहाँ?
सुविधा अहिले बाटोघाटोको कमी छ, कलको कमी छ, लाइनको समस्या कमी पुग्छ।
अब त्यो पनि भयो, त्यो भयो भने चाहिँ सबै पुग्छ। जस यो घर बनेर पहिलाको भन्दा अहिले खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी।
हस् त, आफ्नो विचारधारा राख्नुभएकोमा धेरै धेरै धन्यवाद छ सर। गरेर चाहिँ आज हामी सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले सम्पूर्ण टिमले चाहिँ हिजो कस्तो अवस्था थियो र कस्तो बन्यो त नयाँ बस्ती यहाँ निर्माणाधीन अवस्थामा भएको ठाउँमा छौँ। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा।
नमस्कार।
विशेष गरेर कस्तो अवस्थामा हुनुहुन्थ्यो र यो जुन नगरपालिकाबाट घर टहरा बनाइदिएको छ कस्तो लागिरहेछ, कतिको पहिला र अहिलेमा फरक लाग्यो?
होइन, अब त ठिक्क भयो। हामीले त्यहाँ थियो अर्को मान्छेको जग्गामा, त्यहाँ मुद्दा सुद्धा के भएको थियो, त्यहाँ हामीले सबै हेल्प गरेको। यो ढकालले, मेयर साहबले यहाँ हेल्प गरेको।
हजुर, उहाँले हेल्प गरिदिनु भयो।
अहिले राम्रै हामीहरू सबैजना राम्रै छु, सन्चै छु।
अब के भन्न चाहनुहुन्छ त मेयर साहबज्यूलाई?
अब त के हामीले त्यही अब त्यही मात्रै हामीले अब बाटो राम्रोसँग बनाइदिन्छ, अलि ढुक्क हामीहरू भइहाल्छु, त्यति नै हामीहरू छु।
अब कस्तो बन्नुपर्छ, अझै केही सुधार गर्नुपर्छ?
सुधार त अब हामीहरू त भइसकेको, यही त्यही बाटोको हो।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
त्यहाँ पुल, एउटा पुल त्यहाँ हामीहरूको चाहियो, त्यो बाटो चाहियो, त्यति नै हो। हामी त सबै थोक बनाइदिएको मेयरले।
हस् त, Thank you very much.
ल।
अर्को को बोल्नुहुन्छ? सप्तकोशीको उन्नति प्रगतिमा जनतालाई राम्रो व्यवस्थित सुख सहेल विकास, समृद्धि, उन्नति र सप्तकोशी नमुना र उत्कृष्ट नगर बन्नलाई के कस्ता चाहिँ अगाडि योजना बढे त? त्यही योजनामा सप्तकोशी नगरपालिकाको वडा नम्बर 4 मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 लगभग 20वटा 18वटा घर यहाँ तपाईँले नयाँ बस्ती देख्न सक्नुहुन्छ। त्यो नयाँ बस्तीको सर हाम्रो हुनुहुन्छ, स्वागत छ हजुरलाई न्युजिल्यान्ड। यो घर जुन छ, यो घर नहुनुभन्दा पहिला कस्तो हुनुहुन्थ्यो, यो बनेपछि तपाईँलाई कस्तो लागिरहेछ?
पहिला घर नथियो सर, त हाम्रो धेरै बिजोग थियो, बाटो पनि त्यही राम्रो थिएन, पानी के गर्दा बारिसमा यताउति हिलोमा। अहिले घर हाम्रो भयो, मेयर साहबले दिएको घर अहिले राम्रो छ, बाटो पनि
पहिलाको भन्दा अलि राम्रो खुसी हुनुहुन्छ?
हजुर, राम्रो छ।
यो घर नहुनुभन्दा अप्ठ्यारो थियो, कस्तो अवस्थामा थियो हजुरहरू?
धेरै अप्ठ्यारो थियो, पानी पर्दै थियो, त्यो छाना पनि टिङ्क्यो, अनि त्यो खाना पकाउन अलि खलखल, अनि पानी पहिला।
चुइन्थ्यो,
अहिले हामीहरूको सबै चिजको सुविस्ता छ, अनि बाटो हाम्रो पुल भएपछि ढुक्क, अनि बिजुली पनि हाम्रो हजुर, उता
पुल यो छ त? यो
भइसकेको छ। यो पुल क्यान्सल भयो, अर्काको नम्री जग्गा पर्यो।
ए अब अर्को पुल बाटो भयो भने अनि तपाईँहरूलाई चाहिँ भयो।
ढुक्क।
ओ
यो 100 वर्ष अगाडि बनेको पुल अर्काको जग्गामा त्यतिखेर बुढापाकाले बनाएको पुल हो।
ए हवस् त, आफ्नो विचारधारा राखिदिनु भएको धन्यवाद छ है त। विशेष गरेर सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा वडा नम्बर 4बाट वडा सदस्य हुनुहुन्छ हजुर।
हजुर
विशेष गरेर यहाँको समृद्धि विकासमा यो टोल बनाउनु भएको छ, जनतालाई व्यवस्थापन गर्नुभएको छ, निकै खुसी पनि हुनुहुन्छ, उहाँहरूले पनि निकै हँसिलो अनुहारमा पहिलाको भन्दा हामीलाई निकै राम्रो छ भन्नुभएको छ। के छ, कसरी यो सम्पन्न गर्न नगर प्रमुखज्यू र सम्पूर्ण तपाईँहरू जो वडा अध्यक्ष सदस्यज्यूले कसरी तयारी गर्नुभयो सर?
हजुर, यस्तो हो कि यो उहाँहरूलाई यो 18 घर 20 घर थियो। यहाँ एउटा चौधरीको जग्गा, सहदेव भन्ने चौधरी 5 नम्बर वडाको जग्गामा, नम्री जग्गामा घर थियो। उहाँहरूलाई त्यो वहाँबाट अदालतबाट डोर आएर डोजर के अरे जेसिबी, पुलिस, प्रहरी सबै आएर उहाँहरूको घर भत्काउने लागिसक्यो।
उहाँहरूको यो जो यहाँ बस्नुभएको छ।
हजुर, जो यहाँ बसेको छ त्यसको घर भत्काइराखेको थियो। अनि हामी आएर त्यसलाई कागज गरिदियौँ कि यो हाम्रो 4 नम्बर वार्डको जनता हो, यसलाई तपाईँहरू अलपत्र नपार्नुहोस्, 6 महिना 1 वर्षको टाइम दिनुहोस्, हामी उहाँहरूलाई अन्त व्यवस्थित गर्छु, त्यसपछि उजार्नु होला।
हो मान्नुभयो।
हो। अनि हामीले कागज गरिदिएपछि उहाँले बल्ल बल्ल मान्यो। अनि एकछिन त मानेन, एकदम घनसाम भयो, नमान्ने उजाड्ने भनेर। त्यसपछि मेयर पनि आयो, वडा अध्यक्ष आयो, हामी वडा सदस्य आयो, सबै आएपछि हजुर, अनि उहाँहरूलाई चाहिँ
सबै बताइदिइहाल्नुभयो। मुद्दा चाहिँ कसले ल्याएको जेसिबी पुलिस चाहिँ?
त्यो सहदेव भन्ने चौधरी हो, यो वडा नम्बर 5 को हो, सप्तकोशी वडा नम्बर 5 को हो।
ए हजुर हजुर।
हजुर। अनि हामी सबै मिलेर हामी उहाँहरूलाई कागज गरिदिउँ कि 1 वर्षको लागि तपाईँहरू उ गर्नुहोस्, हामी उनीहरूले व्यवस्थित गरिदिन्छ अर्को ठाउँ, अनि तपाईँहरूको जग्गा छोडिदिनुहुन्छ।
जस अब के भन्न चाहनुहुन्छ त उहाँ बस्तीहरूलाई केही विकास परिवर्तनको बारेमा अरू केही विशेष कुरा?
हजुर। होइन, बनाउँदा बनाउँदै त सबै उहाँहरूको त अब घर भइसक्यो, उहाँहरू खुसी पनि हुनुहुन्छ। तर एउटा कुरा के भएको छ भने अलिकति बाँकी के छ भने त्यहाँ पुल बनाइदिनु पर्यो। यो पुललाई के भयो भने यता पनि अर्काको नम्री पर्यो, हामीलाई थाहा भएन 100 वर्ष अगाडि यो पुल बनेको हो।
हजुर हजुर। ए अहिलेसम्म केही भएको छैन?
यता पनि हजुर अहिले के यता पनि तपाईँले हेर्नुहोस्, यो जग्गा जोतिदियो, रोपिदियो, अनि उतापट्टि काटिदियो, भन्छ मेरो नम्री हो। अब यिनीहरूलाई हामीले त यो पुल हेरेर बनायो, तर यिनीहरूले अब जग्गावालाले काटिदियो, यो मेरो नम्री हो भन्छ। अब उहाँहरूलाई त्यहाँबाट ऐलानी जग्गा जुन छ हाम्रो बाटोको त्यहाँ छ, अनि त्यहाँबाट हामीले अहिले होम पाइप राखेर उनीहरूको ओहोर दोहोर गर्ने चाहिँ गरिदिएको छु ठुल्ठुलो।
ए त्यताबाट जस टोलै बनाइदिनुहुन्छ अब।
हजुर। अनि त्यहाँ अब हामीलाई के छ भने अब कतैबाट यसो बजेट सजेट आएर भने एउटा पुल त्यहाँ बनाइदियो भने र यिनीहरूको बाटो ग्राभेल गरिदियो भने उहाँहरू एकदम ढुक्क भइहाल्छ, उहाँहरू धेरै खुसी छ।
हस् त, आफ्नो विचारधारा यहाँको समृद्धि विकासका लागि राखिदिनु भएको छ धेरै। गरेर सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, यहाँको जनप्रतिनिधि, स्थानीय बासिन्दा सम्पूर्ण टिम मिलेर सप्तकोशीको उन्नति प्रगतिका लागि गरिब दुखी सुकुम्बासीलाई व्यवस्थापन, बाँसघाँस घर टिन छानो जुन हुन्छ एउटा, त्यो व्यवस्थापन यतापट्टि देख्न सक्नुहुन्छ। र हामीले विशेष तपाईँलाई एउटा महत्त्वाकाङ्क्षी यहाँको विकास समृद्धिको बारेमा केही डकुमेन्ट्री प्रस्तुत गर्ने क्रममा वडा नम्बर 4 को वडा सदस्यज्यूले विशेष कुराकानी गर्न गएर स्वागत छ सर हजुरलाई।
नमस्ते नमस्ते।
विशेष गरेर जुन यो टोल बनाउनु भएको छ यहाँको विकास परिवर्तनको लागि र यो टोल हिजो कसरी तपाईँले सम्पन्न गर्नुभयो नगर प्रमुख सम्पूर्ण टिमले, र अब कस्तो बनाउनुहुन्छ सर?
4-5 यो यिनीहरूको जुन मुद्दा थियो 4-5 वर्ष अगाडिदेखिको झेल्दै आएको मुद्दामा योभन्दा अगाडिको जनप्रतिनिधिले चासो नलिएर त्यसपछि हामी जुन 69 आएदेखि त्यतिखेर त्यो मुद्दा फैसला भयो।
हजुर
फैसला भएदेखि त्यो जुन जग्गा धनी थियो हामीलाई उहाँसँग गुहार गरे, यो अब सुकुम्बासीहरू जाने कहाँ त, आखिर हाम्रै जनता हो, हाम्रै ठाउँको मान्छे हो, नागरिकता छ, जाने कहाँ त, पठाउने कहाँ त।
हजुर हजुर
हामीले त्यो अनुसारले गर्दाखेरि यहाँ अलिकति ठाउँ भेटे।
सरकारकै ठाउँ जग्गा भेट्यो। त्यो जग्गामा 1 वर्षको टाइम लिएर हामी सप्तकोशी नगरपालिका हेबिटेट फर ह्युमिनिटी हजुरलाई पनि थाहा होला र मौली समुदाय त्रिपक्षीय समुदाय हामीले 1 करोडको लगानीमा 2 कोठे घर र एउटा टोयलेटको संरचना बनायौँ। अलिकति वर्षाको कारणले गर्दाखेरि टोयलेट अधुरो रहेको छ र बाटो अधुरो रहेको छ। यो वर्षा सकिने बित्तिकै हिउँदोमा बाटो पनि टोयलेट पनि यो घर पनि अलिकति रङरोगन बाँकी छ, रङरोगन पनि ल्याएर राखिरहेको छ।
हजुर हजुर,
यो वर्षाको कारणले अलिकति काम अधुरो भएको छ, अझै बन्छ, संरचनाहरू अझै छ, लाइन पनि ल्याइदिएको छु।
अब अझै बन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सर? अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यिनीहरूलाई दुःख नहोस्, ढुक्कसँगले बसोस्, अनि यति नै हाम्रै गाउँको जनता हो, भोलि हामीलाई नै काम लाग्छ, हामीलाई उहाँहरू काम लाग्छ, हामी पनि उहाँलाई काम लाग्छ।
हस् त, आफ्नो विचारधारा राख्नु भएको धन्यवाद छ।
हस् त हस्।
सप्तकोशीको समृद्धि विकासमा वार्ड नम्बर 4 र 7 जाने पहिला बनेको पुल भत्किएर फेरि झोलुङ्गे पुल निर्माण बन्दैछ। यसले चाहिँ यहाँबाट यहाँका जनतालाई सहजै यहाँबाट चाहिँ नगरपालिका जानका लागि यो निर्माण गरिएको छ। दिदी नमस्ते, यो पुल नहुँदा कस्तो दुःख छ, यो बनेपछि अब कस्तो लागिरहेछ तपाईँलाई, कतिको सजिलो खुसी लागिरहेछ?
नमस्ते। खुसिए छै की।
यो पुल बनाए चाहिँ बढिया लागेछ।
हँ, बढ़िआँ लागै छै।
नगर प्रमुखलाई के भन्न चाहनुहुन्छ, मेयर साहबजीलाई?
सब चीज बढ़िएँ हेतै की।
बढिया बनाएपछि यो पुल बनेर तपाईँलाई अब सहज हिँड्न हुन्छ, त्यसमा के भन्नुहुन्छ तपाईँ जनप्रतिनिधिज्यूलाई?
हँ, सब ठीके हेतै, नीके हेतै से।
खुसी लागेको छ?
हँ, खुसिए छै।
अहिले खोलाबाट जानु परेछ, अब पुलबाट जानुपर्छ, के भन्नुहुन्छ?
बढ़िआँ हेतै की। सब चीज, हँ, ठीक छ सब चीज।
ठिक छ है त, thank you. हुनुहुन्छ उहाँसँग हामीले विशेष गरेर यो निर्माणाधीन पुलको अबको हिजोको अवस्था, अहिले बनेपछिको र सम्पूर्ण बारेमा छोटो कुराकानी गर्न गएर स्वागत छ सर हजुरलाई।
हजुर नमस्ते।
विशेष गरेर यो पुल निर्माण गर्नुहुँदैछ, यतापट्टिको पुल भर्खर लडेछ, कसरी कति बजेटमा अगाडि बढाउनु भएको छ?
हजुर, यो लगभग तपाईँको 60 लाखको बजेट हो, नगरपालिकाको र एनजिओको साझेदारीको बजेट हो। यो अब के अरे अन्तिम चरणमा पुगिसकेको छ। यो जुन पुल छ, यो भत्किएको पुल तपाईँको 74 सालमा जुन निर्माण भयो, 74 सालमै भत्कियो यो पुल। त्यसको विकल्प बाटो खोजेर हाम्रो नगरपालिकाको साझेदारीमा एनजिओ मार्फत यो पुल निर्माण अहिले हुँदैछ।
हजुर, विशेष गरी यो पुल बनाउन आवश्यक चाहिँ के पर्यो होला, कसरी?
जनताको दुःख सुख आवश्यक छ, खेतीपाती गर्नुलाई मान्छेलाई बहुत दुःख तकलिफ छ। यो पुललाई पनि हामीले नजर ध्यान गरेका छु होइन। गोरुगोडा हिँड्न पाएको छैन, ट्र्याक्टर हिँड्न पाएको छैन, बाली ओसार्नु पर्ने हुन्छ। त्यो अनुसारले तत्कालको लागि यो र अब टाइम लाग्छ, यो पुल पनि हामी बनाउने नै छौँ हाम्रो कार्यकालमा।
अझै पनि भन्छ।
हजुर।
हस् त, आफ्नो विचारधारा राख्नुभएको धन्यवाद छ। 4 यहाँको बन्दै गरेको पुल यो सप्तकोशी नगरपालिकाको उन्नति प्रगतिलाई जनतालाई सहज र व्यवस्थित बनाउन नगर प्रमुखज्यूले गरेका प्रयास योजनामा यो पनि एउटा नमुना योजना हो। त्यसमा हामीसँग वडा नम्बर 4 कै वडा सदस्य हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्ने स्वागत छ सर हजुरलाई। विशेष गरेर यो पुल निर्माण भयो, तपाईँहरूले जनतालाई आवाजातका लागि कसरी यो योजना अगाडि बढाउनु हुँदैछ?
यो सर के भयो भने नि यो तपाईँलाई यो यसमा धेरै बाढी आउँछ, धेरै बाढी आउँछ र मान्छे ओहोर दोहोर गर्नको लागि उता दुईवटा वार्ड पर्दो रहेछ सप्तकोशी नगरपालिकाको, तपाईँलाई 6 र 7, 6 र 7 पर्छ र यो 7 र 4 को सिमानाको हो।
धेरै बाढी आउँछ? हजुर हजुर।
यसमा तपाईँलाई यति पानी आउँछ कि अहिले ओहोर दोहोर गर्न मान्छेले अब यसो महिलाहरूलाई जाँदा सारी उठाएर हिँड्नु परिराखेको छ, खेती गर्नको लागि जान आउनको लागि साह्रै नै अप्ठ्यारो छ। त्यस कारणको लागि यो पुल त भत्किसक्यो र अब केही नलाग्यो, अहिले तुरुन्तैको तुरुन्त बनाउनु पर्ने भएकोले अब यो हामी गुहार गरेर मेयर साहेबले अब एलजिओसँग साझेदारी गरेर निर्माण लागेको छ लगभग यो समय।
हवस् त, आफ्नो विचारधारा राखिदिनु धेरै धेरै धन्यवाद छ। आज हामी सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा नगर अस्पताल भव्य रूपमा यतापट्टि बनेको छ। 12 करोड लगभग भन्दा अलिक माथिमा बनेको छ, अलिक धेरै बजेटमा। त्यसो पनि यसले चाहिँ 1500 यहाँका सम्पूर्ण यो सप्तकोशीका मात्रै नभएर बाहिरका जनतालाई पनि सेवा सुविधा अत्याधिक रूपमा चाहिँ अगाडि बढ्नेछन् र यो निर्माणाधीनमा केही कुरा बाँकी रहेकाले अब यो सम्पन्न भइसकेपछि यो सुचारू हुनेछ। हामीसँग विशेष गरेर सप्तकोशी नगरपालिका स्वास्थ्य चौकीबाट म्याम हुनुहुन्छ। म्याम नमस्ते। हजुर, विशेष गरी यो हस्पिटल बनिसकेको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
नमस्ते। हजुर,
पहिला कसरी बस्नु भएको थियो, अब यो बनेपछि चाहिँ तपाईँलाई कस्तो होला त यहाँका जनतालाई सेवा सुविधा?
यहाँको जनताहरूलाई राम्रो हुन्छ सर। कुनै पनि पहिला सानो कुराहरू पनि विराटनगर धरान जानु पर्थ्यो। अब यो बनिसकेपछि यहाँ त एमबिबिएस डक्टरहरू बस्नुहुन्छ 24 घन्टे सेवामा।
हजुर हजुर।
अनि 24 घन्टे सेवामा बस्नुपर्छ, पेसेन्ट जनताहरूलाई त बाहिर जानु पर्दैन, यहीँ सेवा सुविधा पाइहाल्छ। त्यही भएर यो त राम्रो हो नि।
विशेष गरेर अब के कस्ता सेवा सुविधा होला त? 1500 भनेको कस्तो हुन्छ?
यो 15 शैया भन्नाले 15 बेडको हुन्छ, तर हामीहरूलाई पनि पुरै थाहा छैन। अहिले डाक्टर चाहिँ 24 घन्टै सेवामा हजुर।
24 घन्टै हुन्छ। अनि यो चाहिँ कहाँ कहाँसम्मका जनताहरूले चाहिँ उपचार गर्न आउन सक्ने गरेको छ यो?
यसमा त अब जनताहरू जहाँको पनि लिन सकिन्छ नि सर।
सबै सक्यो।
सबै सक्यो।
विशेष गरेर के भन्न चाहनुहुन्छ जनतालाई? अब यो हस्पिटल एकदम नगरकै गौरवको योजना छ, यसलाई जनताहरूलाई उपचारका लागि केही सन्देशहरू भनिदिनुहोस् न। कतिहरूलाई त थाहा पनि छैन होला यहाँ सप्तकोशीमा यति ठुलो हस्पिटल 15 शय्याको छ भनेर। के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनताहरूले के भन्नु सर, सबै जनतालाई भन्छु यहाँ अब अहिले त सञ्चालनमा छैन, अब कति दिनमा सञ्चालनमा आउँछ। अब सञ्चालन भएपछि यही आउनु भन्छु सबैलाई। अब यही विराटनगर धरान किन जानुहुन्छ त्यति टाढा, एम्बुलेन्सको भाडा पनि तिर्नुहुन्छ त्यति टाढामा। अब यही गऱ्यो भने त राम्रो सुविधा पनि पाइहाल्छ अनि खर्च पनि कम हुन्छ, सरकारी पनि हो, खर्च पनि त्यति लाग्दैन।
जस आफ्नो विचारधारा राखिदिनु भएकोमा विशेष गरेर सप्तकोशीको समृद्धि विकासमा यहाँको स्वास्थ्यलाई व्यवस्थित आधुनिकरण र टाढा टाढा गएर चाहिँ उपचार गर्नुपर्ने झन्झटलाई समाधान गरेर यहीँ नै जनतालाई घर घरमै आफ्नै घर छेउमै सहज तरिकाले आएर उपचार गर्ने व्यवस्था जुन भएको छ अत्यन्तै सान्दर्भिक र अत्यन्तै राम्रो छ। र अझै पनि फेरि पनि यसलाई अझै व्यवस्थित गरेर आधुनिक र अझै व्यवस्थापनमा र यसको अझै तयारीका रूपमा केही भएका कारण अब केही समयमै सुचारू भएर चाहिँ जनताले उपभोग गर्न सक्छन्। र म्यामले यहाँको विकास समृद्धिको बारेमा स्वास्थ्य सम्बन्धीको विशेष धारणा राख्दै नगरपालिकाको समृद्धि विकासमा शुद्ध सफा पानी घर घरमा पुर्याउनको लागि भव्य रूपमा यहाँ बनिरहेको छ अगाडि जुन पानी ट्याङ्की। अब यसले यहाँका जनतालाई घर घरमा शुद्ध सफा पानी पुग्नेछ। यो निर्माणाधीन अवस्थामा छ। विशेष गरेर हामी स्थानीय बासिन्दालाई सोध्नेछौँ अहिले कस्तो छ र यो बनेपछि अब अझै सान्दर्भिक रूपमा घर घरमा राम्रो व्यवस्थित कस्तो तरिकाले हुनेछ। स्वागत छ हजुरलाई न्युज 99मा। विशेष गरेर यो एकदम भव्य रूपमा खानेपानीको ट्याङ्की बनिरहेछ, यो बनिरहेछन्, कस्तो लागिरहेछ हजुरलाई? अहिले कस्तो छ खानेपानीको अवस्था अहिले वर्तमान चाहिँ?
अहिले तपाईँलाई यहाँको जुन छ नि पानीमा तपाईँलाई आइरनको मात्रा बढी छ।
आइरन छ एकदम?
हजुर त्यसैले गर्दा यो पानी भयो भने हाम्रो यहाँको मान्छेलाई एकदम सुविधा हुन्छ, राम्रो हुन्छ।
हजुर हजुर। आइरनले असर गर्छ एकदम।
हजुर हजुर।
यो बनेपछि त तपाईँलाई आइरन परेन, घर घरमा धारा आउँछ, टक्क खोल्ने टक्क खाने।
हजुर हजुर।
कस्तो लागिरहेछ?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई? यति ठुलो तपाईँकै घर अगाडि च्याप्पै यति ठुलो कि बनेको छ खानेपानीको, के भन्न चाहनुहुन्छ? के भनिदिनुहोस् न, कस्तो लागिरहेछ त?
एकदम राम्रो। यो बन्यो भने हामीले स्वच्छ सफा पानी खान पाउँछौँ,
बाल बच्चा टाढा जानु पर्दैन, स्वास्थ्य राम्रो हुन्छ,
राम्रो हुन्छ, बालबच्चालाई पनि राम्रो हुन्छ।
जे खुसी हुनुहुन्छ नगर प्रमुखलाई जुन भोट दिनुभएको थियो नि, यो विकासले गर्दा तपाईँलाई कस्तो लाग्छ? त्यो भोट सही भएछ कि गलत?
हजुर हजुर, सही, एकदम सही हो, सही, एकदम।
सही हो, एकदम खुसी छ? उहाँले परिवर्तन गरिदिनु भयो जस यो करोडौँको लगानीमा तपाईँको यहाँनिर ल्याएर लगाइदिनु भनेको त गौरवको योजना हो नि त।
गौरवको। हाम्रो गाउँमा यस्तो अब संरचना भएपछि झन् हामीलाई एकदम
झन् रमाइलो हुन्छ होइन? अब यो 12 करोडमा चाहिँ तपाईँको 15 शैय्याको चाहिँ हस्पिटल बनाएको छ होइन?
हजुर।
अब यो चाहिँ टाढाबाट यहाँ यो चाहिँ तपाईँको चाहिँ धेरै अरू जिल्लाबाट पनि उपचार गरेर आउनु सक्ने किसिमको हस्पिटल बनाएको छ। अब यो हस्पिटल यहाँ बनाएपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त? कतिको परिवर्तन, कतिको खुसी? भोलि यहाँ चाहिँ व्यापार बिजनेस पनि चल्ने भए, यसले जनतालाई अप्ठ्यारो साह्रो पऱ्यो भने कुदाएर कहीँ लानु पऱ्यो 5 घन्टा होइन, अब यहीँ हुन्छ। के भन्न चाहनुहुन्छ यो बनाइदिएकोमा?
अब यहाँ भएपछि हामीलाई बाहिर जानु पर्दैन, तत्कालको लागि यहीँ उपचार राम्रो भयो भने, राम्रो राम्रो डाक्टर हालिदियो भने हामीलाई एकदम हजुर।
डाक्टर। जस्तो यो बनेको छ, अब यहाँ लाइट साइट लागेको छ, यो सुचारू भएपछि के भन्नुहुन्छ मेयर साहबज्यूलाई यो बनाइदिनु भएकोमा?
ए एकदम खुसी यहाँको मान्छेलाई एकदम। हजुर, हजुर हजुर।
त्यस्तो खुसी हुनुहुन्छ? अनि अन्त्यमा के छ भन्नु केही यहाँ जनताहरूलाई उपचारको लागि टाढा टाढा जानुहुन्थ्यो, अब यहीँ उपचार हुन्छ, केही भनिदिनुहोस् न।
यहीँ उपचार हुन्छ, हामीलाई बाहिर जानु पर्दैन होइन? बाहिरको मान्छेलाई पनि यहाँ सुविधा हुन्छ, बाहिरको मान्छे पनि आउन सक्छ, यहाँ उपचार गराउँछ।
हस् त न्युज 99 जुन विकास समृद्धि उन्नति विशेष गरेर चाहिँ हामीले नगर अस्पताल र यतापट्टि चाहिँ भव्य रूपमा शुद्ध सफा पानी खानेपानी हामीले स्थानीयसँग पनि सुझाव सल्लाह लिएका छौँ। उहाँहरूले अत्यन्तै यो बनेकोमा सान्दर्भिक रूपमा खुसी हर्षित, नगर अस्पताल पनि बन्यो, खानेपानी पनि बन्यो, नगर प्रमुखसँग एकदमै हर्षित हुनुहुन्छ। अन्तिममा केही छन् विशेष भन्नु? हामी सप्तकोशीको उन्नति प्रगतिमा विशेष गरेर यहाँको नगर प्रमुखज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो र अझै राम्रो व्यवस्थित गर्न चाहिँ वर्तमान नगर प्रमुखले के कस्ता किसिमको चाहिँ कामहरू गर्नुभयो त? विशेष गरेर नगर अस्पताल स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न जुन बनेको, शुद्ध सफा पानी खानका लागि व्यवस्थापनका लागि बनेको करोडौँ रुपियाँमा बनेका छन् दुईटै योजना।
हामी स्थानीयसँग पनि यो योजना बनेर कतिको जनतालाई फाइदा होला त, छोटो कुरा। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा।
नमस्ते।
विशेष गरेर यति ठुलो नगर अस्पताल यहाँ बन्यो नि, तपाईँ जुन नगर प्रमुखज्यूले यो जुन विकास गरिदिनु भएको छ तपाईँका घर अगाडि, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो त
पहिला कस्तो थियो स्वास्थ्यको अवस्था अलिकति बताइदिनुहोस् त।
सबैभन्दा ठुलो कुरो त पहिला म यहाँलाई के भन्न चाहन्छु भने विगतका कुरालाई लिएर, जस्तो अब स्थानीय स्तरमा जस्तो यो गाउँ त अलिकति ब्याकवार्डमै पर्छ, होइन?
ब्याकवार्डमै पर्छ
अब हाइवेको हिसाबले गर्दाखेरि त अब यो ब्याकवार्डमा पर्छ, त्यसले गर्दाखेरि यहाँको जुन स्वास्थ्य अवस्था जुन अहिले तपाईँको गर्भवती महिला हुन्छ, इमर्जेन्सी के भनेदेखि बिरामी परेका हुन्छन्, तिनीहरूलाई अब यहाँ अब त कस्तो हुन्छ भन्दाखेरि नजिकमा हस्पिटल अस्पतालहरू नभइदिइसकेपछि त अब उहाँहरूले त अब शास्ति भोग्नुपर्छ, जाँदा जाँदै एम्बुलेन्स लिएर जानुपर्छ, आफ्नो प्राइभेट गाडीमा लिएर जानुपर्छ, विराटनगर लानु पऱ्यो कि धरानै लानु पऱ्यो, अब जहाँ उपयुक्त जहाँ सुविधायुक्त छ त्यहाँ लानु पऱ्यो।
ब्याकवार्डमा पर्छ। पर्छ पर्छ। हजुर हजुर
जस्तो अहिले हाम्रो तपाईँको यो सप्तकोशी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत यो जुन 15 शय्याको हस्पिटल जुन अहिले बन्दै गरेको देख्नुहुन्छ तपाईँले पनि, यो हाम्रो वाडाभरिको लागि मात्र होइन, नगरभरिको लागि मात्रै होइन, यो तपाईँको एरियालाई पनि समेट्ने हिसाबमा यो 15 शय्याको जुन हस्पिटल अहिले बन्दै गरेको देख्नु भएको छ। मैले पनि यहाँ तपाईँ समक्ष अहिले बोलिराख्दा यो राम्रो खुसीको कुरो हो।
हजुर।
जस्तै अहिले यो तपाईँको अहिले खानेपानीको ट्याङ्की बन्दै गर्दा यो अब हाम्रो ठाउँमा हाम्रो स्थानीय स्तरमा यस्तो चिज शुद्ध खानेपानी पिउँदा यतिको गौरव बनिँदा हामीलाई खुसी छ, हामी जनता खुसी छौँ, हामी यहाँका उपभोक्ता सबै खुसी छौँ होइन।
दुःख लागिरहेको ठाउँमा यति ठुलो गौरवको योजना बनिँदा। हजुर हजुर।
यसको लागि चाहिँ नगर प्रमुखलाई भनौँ या नगरका जति पनि बडीहरू भनौँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो खानेपानी सम्बन्धी जनतालाई के आह्वान के भन्न चाहनुहुन्छ? अब एकदम भव्य रूपमा बन्दैछ, घर घरमा चाहिँ पानी आउँछ होइन, अब धारोहरू सुविधा आधुनिक बन्दैछन्, केही छ भन्नु हजुरलाई विशेष?
होइन, उपभोक्ताहरूलाई त म के भन्न चाहन्छु भनेदेखि जुन द्रुत गतिमा अहिले जुन काम भइरहेछ, अहिले पाइपलाइनको काम पनि अहिले सम्पन्न भइसकेको त छैन। तपाईँलाई एक दुईवटा वडामा जुन पाइपलाइन जुन बाँकी छ त्यो पनि द्रुत गतिमा भइरहेछ। र सकेसम्म उपभोक्ताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कि एक घर एक धारा राख्नुहोस् र शुद्ध खानेपानी र पिउने पानी पिउनुहोस्, यो भन्न चाहन्छु।
हजुर। अब यो नगर अस्पतालमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ त जनतालाई?
नगर स्तरको जनतालाई म पनि के भन्न चाहन्छु भन्दाखेरि कि तपाईँहरूले जुन यहाँ हस्पिटल बन्दै गरेको देख्नु भएको छ, वो यो सञ्चालनको रूपमा जब आइसकेपछि तपाईँहरूले यहाँबाट राम्रो सुविधा लिनु सक्नुहुन्छ र हामीले के भनेदेखि जनताले मारमा नपर्ने हिसाबले जुन हाम्रो यहाँ 15 शय्याको हस्पिटल बन्दै गरेको अवस्थामा यो हस्पिटलले राम्रो सुविधा दियोस् होइन, जनमानसमा राम्रो प्रभाव परोस्, ताकि हामीले विराटनगर, काठमाडौँ, धरान जान नपरोस् र यो हस्पिटल सञ्चालन गर्दाखेरि यसमा राम्रा के अरे प्राविधिकहरू, डक्टरहरू होइन, यस्ता किसिमका जुन हुनुपर्ने हस्पिटलमा हुनुपर्ने जुन के भनेदेखि उपयुक्त सामानहरू, सामग्रीहरू, स्रोत साधनहरू सबै जुटाएर यहाँ यदि सञ्चालनमा ल्याइदिएपछि त जनता सबै खुसी हुन्छन् र समग्र नगरवासीलाई पनि आह्वान गर्न चाहन्छु।
हस् त न्युज 19 एमटी यहाँको विकास समृद्धि विशेष गरेर नगर अस्पताल 12 करोडमा र यता खानेपानी पनि करोडौँ रुपियाँको लगानीबाट चाहिँ जनतालाई सेवा सुविधा प्रदानका लागि चाहिँ जुन नगर प्रमुखज्यूले गर्नुभएको छ र स्थानीय पनि अत्यन्तै शानदार रूपमा खुसी हर्षित हुनुहुन्छ। अझै पनि यस्ता गौरवका योजनाहरू बन्नेछन् र सप्तकोशी साँच्चीकै नमुना उत्कृष्ट र व्यवस्थित आधुनिकरण हरेक चिजले सम्पूर्ण नगर बन्नेछ भन्दै म अहिले बिदा चाहन्छु। फेरि तपाईँलाई अर्को प्रोजेक्टमा फेरि भेट्नेछौँ। हस् त, thank you. र आज हामी सप्तकोशीको समृद्धि विकासमा स्थानीय बासिन्दासँग यहाँको परिवर्तन विकाससँग कुरा गरिसकेका छौँ र अहिले हामीसँग चाहिँ वडा सदस्यज्यू हुनुहुन्छ, उहाँसँगै यो नगर अनि यो खानेपानीको बारेमा केही विशेष कुरा गर्ने। स्वागत छ हजुरलाई न्युज 19 मा। विशेष गरी यो नगर अस्पताल बनाउनु भएको छ नि, कस्तो लागिरहेछ तपाईँलाई यो बनाएर?
धन्यवाद।
अब जनताले सेवा सुविधाका लागि कहिलेसम्ममा चाहिँ यो सुचारू बन्ने तौरमा अगाडि बढाउनुहुन्छ यसलाई?
सर्वप्रथम त म भन्न चाहन्छु कि यो नगर हस्पिटल र यो सहरी खानेपानी हाम्रो लागि, यो गङ्गाजली गाउँवासीको लागि अत्यन्तै राम्रो कुरा हो र यो हस्पिटल लगभग चाहिँ तयार भइसकेको छ। बाँकी अस्ति मेयर साहबले भन्नुभयो कि 3 करोड को जति काम बाँकी छ, लगभग सकिन लाग्यो। अब त हामी त यो कामको विषयमा त अब खास गरेर प्राविधिकहरूलाई थाहा होला, यो हामी त अनुगमन गर्छौँ बाहिरबाट। हामीलाई त धेरै राम्रो लागेको छ। हाम्रो गाउँमा ठाउँमा हस्पिटल बन्यो, हाम्रो धेरै राम्रो कुरा हो। हामी अब फतेपुर जानु पर्दैन। जस्तै स्वास्थ्यमा हाम्रो डेलिभरी नै होस्, अब स्वास्थ्यको लागि हाम्रो महिलाहरूको स्वास्थ्यमा धेरै असरहरू पर्छन् र हाम्रो जस्तै पेटमा दुख्यो भने एक आकाशमा यहाँ नजिक हुन्छ भने सजिलो हुन्छ हाम्रो गाउँवासीलाई। हामी सब सम्पूर्ण नगरवासीलाई पनि र यो गाउँवासीलाई पनि राम्रो हुन्छ। यो हस्पिटल लगभग हस्पिटल तयार भइसकेछन् र यो सहरी खानेपानी हाम्रो लगभग यो यसको चाहिँ मेन चाहिँ फतेपुरमा रहेछ। अनि यो चाहिँ अहिले यो हाम्रो यहाँ यो 11वटा वार्डमा यहाँबाट 11 वार्डबाटमा चाहिँ पानी सप्लाई हुन्छन् र हाम्रो यो गाउँवासीमा नगर गङ्गाजलीमा हाम्रो चाहिँ सम्पूर्ण यो के भन्छ मेन रोडमा चाहिँ काम चाहिँ धेरै मात्रामा भइसक्यो, कम मात्रामा रहेछ बाँकी। अनि शाखाहरूमा पनि सबै लाइन पाइपहरू ओछ्याइसकेका छन् खानेपानीको लागि। अब छिटै नै हाम्रो गङ्गाजलीमा खानेपानीको लागि पूर्ण पानी हाम्रो सञ्चालन हुन्छन्।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ परिवर्तन विकासका लागि के छ तपाईँको विशेष केही भनिदिनुहोस् न।
म नगर प्रमुखलाई यही भन्न चाहन्छु कि हाम्रो गाउँको हस्पिटल चाँडोभन्दा चाँडो सञ्चालनमा आओस् र हाम्रो गाउँवासीहरूलाई चाँडै चाँडैभन्दा यो हस्पिटलको फाइदा लिन सकोस् भनेर म भन्न चाहन्छु।
हवस् त, विशेष गरेर यहाँको समृद्धि विकासमा उहाँको पनि हात छ ठुलो। वडा सदस्यजी हुनुहुन्छ। यो सप्तकोशीको उन्नति प्रगतिमा वडा सदस्य, वडा अध्यक्ष र नगर प्रमुख सम्पूर्ण टिमले जुन यो भव्य योजना यतापट्टि देख्नु भएको छ उहाँको पनि ठुलै then छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू र स्थानीय बासिन्दा सम्पूर्णले अब यसलाई राम्ररी उपभोग गरेर यहीँ चाहिँ हरेक सेवा सुविधा सम्पन्न सहितको हस्पिटल अगाडि बढ्नेछ र आफ्नो विचारधारा राखिदिनु भएको वडा सदस्य हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद सर।
विशेष गरेर यहाँको समृद्धि विकासमा चाहिँ स्थानीय बासिन्दासँग पनि हामीले केही विशेष कुराकानी गर्न गइरहेछौँ। यो नगर अस्पताल बनेको छ, खानेपानी छ, यसमा विशेष गरेर यहीँको स्थानीयसँग केही विशेष यहाँको विकास परिवर्तनको बारेमा केही कुराकानी गर्न गइरहेको। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
विशेष गरेर यो नगर अस्पताल बनिएछ नि यो छेउमा, योभन्दा पहिला कस्तो अवस्था स्वास्थ्यको, अब त हरेक 1500 भनेपछि हरेक सेवा सुविधा यहाँबाट हुन्छन्, के भन्न चाहनुहुन्छ नगर प्रमुख जनप्रतिनिधिज्यूलाई?
हजुर, होइन, यो पहिलाको अवस्थामा त यो यस्तै यस्तै चौरी खाली चौरी थियो, यो एउटा बिचमा तपाईँले यो एउटा स्कुल मात्रै थियो, यतापट्टि तपाईँले एउटा संस्था क्लब, यता सामुदायिक वन, यता बालमैत्री भवन, त्यस्तै गरी यता वडा कार्यालय र यतापट्टि गाउँ।
चौरी थियो, चौरीमा यस्तो भवन बन्थ्यो। हजुर, हजुर,
र यो 1500 अस्पताल जुन छ तपाईँलाई यो नगर अस्पताल, यो वास्तवमा भन्नुपर्दाखेरि यहाँ हाम्रो ठाउँै खाली भएर यो ठाउँमा र यो केन्द्रबिन्दु भनौँ न, सप्तकोशी नगरपालिकामा 11वटा वार्डमध्ये यो पाँचौँ नम्बर पर्दो रहेछ र यो सेन्टर पोइन्ट पाइक परेको कारणले गर्दा पनि यहाँ 1500 हस्पिटल यो एकदम चुस्त दुरुस्त यो एकदम फास्ट ट्र्याकमा तपाईँलाई बनेको छ। र यसमा अब थोर बहुत मात्रामा अलिकति काम बाँकी रहेछ, त्यसमा पनि तपाईँलाई यो रङरोगन पनि सबै भइसकेका रहेछन्। बाहिर अलिकति त्यो झ्याल ढोकाको मात्रै थोर बहुत काम रहेछन् र कम्पाउन्डको झन्डै झन्डै तपाईँले यस्तै 2-2.5 करोड समथिङ भयो भने तपाईँले यो सुसम्पन्न हुन्छ। र
यो खानेपानीको बारेमा पनि केही विशेष कुरा गरिदिनु न सर। तपाईँ एकदम गौरवको योजना करोडौँको लगानीमा छ होइन, तपाईँहरूको घर घरमा पानी व्यवस्था गरिदिन आँट्नु भएको छ। नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ? गौरवको एकदम योजना भव्य छ।
यसमा खानेपानीमा पनि तपाईँलाई हाम्रो यो शुद्ध खानेपानी हामीले यहाँको जनताले छिटोभन्दा छिटो खान पाऊँ, किनभने अहिले पनि हामी बजारमा गयौँ भन्दाखेरि गाउँबाट बाहिर गयौँ भने हामीले पानी किनेर खानु परेको रहेछ। र यसमा तपाईँलाई हामीले यहाँ यो 4.5 लाख क्यापेसिटीको 4.5 लाख क्यापेसिटीको बन्दै गरेको यो अब तपाईँलाई अन्तिम अन्तिम यो डोम अब तयारी भइरहेका छन्।
4.5 लाख
यो अब तपाईँलाई यसमा मात्रै तपाईँलाई डोमको उ गर्दाखेरि तपाईँलाई 200-300 को यो सिमेन्ट ढलान मात्रै त्यतिमा मात्रै जाने रहेछ।
त्यत्रो
र यसको ठ्याक्कै डबल भनेपछि तपाईँलाई 900 या भनेपछि तपाईँलाई 9 लाख क्यापेसिटीको वडा नम्बर 1 मा त्यो पनि बन्दै आइरहेको रहेछन्। र त्यो दुइटैको कम्बाइन गरेर तपाईँलाई 11वटा वडामा तपाईँलाई यो पानी डिस्ट्रिब्युट हुनेछ। र यो झन्डै झन्डै भनौँ यो 6-7 महिनाको दरमियानमा यो पाइपलाइनहरू पनि सम्पूर्ण वडामा अन्तिम अन्तिम चरणमा पुगिसकेका रहेछन्, शाखाहरूमा रहेछ। अब यो तपाईँलाई यही महिनाभित्र भनौँ यो 15 गते पछाडि तपाईँलाई प्रत्येक वडामा तपाईँलाई धाराको टुटीहरू पनि जडान हुनेछ। र मेयर साहबले पनि अब हामी के भन्न चाहन्छौँ भनेपछि यस्तै यस्तै विकास पूर्वाधारहरू होइन, जस्तै यो हस्पिटल चाँडोभन्दा चाँडो सुचारू होस्। भोलिको दिनमा तपाईँले यहाँको जनताले जस्तै अब केही समस्या पऱ्यो भने विराटनगर जानुपर्छ, विराटनगरमा तपाईँलाई ट्रान्सपोर्टेसनको लागि मात्रै तपाईँलाई 5-7 हजार रुपियाँ गाडीलाई मात्रै पर्दो रहेछ भनेपछि हामी यहाँ नगरबाट तपाईँलाई घरको खाना ताजा पकाएर कमसेकम कुरुवालाई त्यति पनि गर्न सक्छौँ भनेर हामीले एकदम
जनतालाई केही भन्न चाहनुहुन्छ यो बनिसकेपछि स्वास्थ्य जुन नगर अस्पताल छ यसमा केही विशेष अब टाढा टाढा उपचार गर्न जाइराख्नु भएको छ उहाँहरूलाई?
त्यसको लागि अब हामीले यहाँका जनप्रतिनिधि, यहाँका बुद्धिजीवी, यहाँका भद्र भला आदमी, हामी यहाँ सबभन्दा पहिला के भन्न चाहन्छौँ भन्दाखेरि अब यो हस्पिटल तयारी अवस्थामा आइसकेपछि कम्तीमा दुईवटा एमबिबिएस भयो भने दुईवटा एमडी आवश्यक पर्छ। अब त्यो एमडी पनि आइसकेपछि हामीले सके यहाँको जनताले बाहिर जानु पर्दैन जस्तो मलाई चाहिँ लागिरहेको छ।
हस् त, न्युज 99 एनपी टेलिभिजन विशेष स्थानीय अत्यन्तै सान्दर्भिक यहाँको नगर प्रमुखले विकास परिवर्तन उन्नयनका लागि सान्दर्भिक रूपमा आफ्नो विकासको योजना अगाडि गर्दा साँच्चीकै जनताहरू खुसी छन् र अझै पनि परिवर्तन विकासमा यसलाई सम्पन्न गरी र यसलाई चाहिँ सुचारू गर्नलाई चाहिँ गर्दा अझै पनि खुसी हुनेछन् र यहाँको जनताले आफ्नो विचार सान्दर्भिक रूपमा परिवर्तन विकास भएको र साँच्चै अबको आधुनिक र विकासतिर चाहिँ सप्तकोशी नगरपालिका बढेकोमा धेरै खुसी हुनुहुन्छ र आफ्नो विचारधारा राखिदिनु भएकोमा हजुरलाई धन्यवाद। Thank you very much. आज हामी चाहिँ सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा सर्पदंश उपचार केन्द्र छौँ। विशेष गरेर यो यहाँ सुरक्षा बल पनि आर्मी क्याम्प छ यतापट्टि। यहाँ चाहिँ सर्पले टोकेपछि चाहिँ तुरुन्तै यहाँ उपचार गर्ने व्यवस्था सहितको निर्माण भइरहेछ। अब यसलाई सुचारू गर्न केही समय हुनेछ। स्वागत छ हजुरलाई न्युज 99मा। विशेष गरेर यो सर्पदंश बनाएको छ नि, कस्तो लागेको छ? यो उपचारका लागि तपाईँहरू टाढा टाढा जानुपर्छ, यहीँ उपचार भयो भने कस्तो लाग्ने, कस्तो हुन्छ होला?
धेरै राम्रो,
खुसी लाग्छ। के भन्नुहुन्छ मेयर साहबलाई यो यहाँ बनेपछि चाहिँ?
धन्यवाद।
विशेष गरेर सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा यहाँको उन्नति प्रगतिका लागि के कस्ता काम भयो त? एउटा सर्पदंश उपचार केन्द्र छ, हामीसँग स्थानीय हुनुहुन्छ, हाम्रो मिस हुनुहुन्छ, मिसले यहाँको समृद्धि विकासको बारेमा, यो सर्पदंशको बारेमा केही कुरा गर्नेछु। स्वागत छ हजुरलाई न्युज 99मा। विशेष गरेर यो सर्पदंश उपचारको लागि यहीँ सर्पले टोक्यो भने चाहिँ यहीँ उपचारको लागि बनाएको छ नि, कस्तो लागिरहेछ मिसलाई?
राम्रो लाग्यो।
यो बनेपछि जस्तै तपाईँहरू सर्प टोक्दा टाढा टाढा जानुहुन्थ्यो, अब यहीँ उपचार हुन्छ। मेयर साहबलाई के भन्नुहुन्छ?
राम्रो लाग्यो।
मेयर साहबज्यूलाई यो बनेपछि कति खुसी लागिरहेछ त?
राम्रो लागिरहेको छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ? धन्यवाद दिनुहुन्छ या तपाईँ अझै यसलाई के गर्नु पर्यो, अझै सुचारू गर्नु पर्यो कि कस्ता के गर्दा ठिक होला त? अब
अझै सुचारू गर्नु पर्यो।
यसलाई चालु गरिदिनु पर्यो भन्न चाहनुहुन्छ। हस् त, धन्यवाद। यो सर्पदंश उपचारका लागि चाहिँ जुन निर्माण भएको छ, यहाँ स्थानीय हामीसँग हुनुहुन्छ। यो उपचार अब टाढा टाढा जाने झन्झट झमेला छ, त्यो चाहिँ अन्त्य हुनेछ। नमस्ते हजुर, यो सर्पदंश उपचार केन्द्र बनेछ नि, हजुरलाई कस्तो लागेको छ?
नमस्ते। राम्रो लाग्छ।
अब उपचार यहीँ हुन्छ, टाढा टाढा जानु पर्दैन, के भन्नुहुन्छ नगर प्रमुखज्यूलाई? नगरपालिकाको समृद्धि विकासमा उन्नति प्रगतिका लागि यहाँको नगर प्रमुखले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक विभिन्न योजना एजेन्डामा गरेका काम योजनालाई चाहिँ विशेष गरेर चाहिँ यहाँको विकास उन्नति प्रगतिका लागि नगर प्रमुखले गरेका काम योजना हामीले सम्पूर्ण योजनालाई प्रस्तुत गरेका छौँ। स्थानीय बासिन्दा, वडाध्यक्ष, वडा सदस्य सम्पूर्ण टिमले यहाँको उन्नति प्रगतिलाई आफ्ना विचारधारा राखिदिनु भएको छ। त्यसको साथै हाम्रो क्यामेराम्यानले पनि अत्यन्तै यो सप्तकोशीको ठाउँ ठाउँ चोक चोकमा गएर विकासको योजनालाई प्रस्तुत गरिदिनु भएको छ र यता हाम्रो सरले चाहिँ सबै योजनामा चाहिँ पुर्याउनु मद्दत गर्नुभएको छ र नगरपालिकाको तर्फबाट मलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यता मिसहरू हुनुहुन्छ दुईजना र उहाँहरूले पनि यो सर्पदंशको बारेमा, यहाँको विकासको बारेमा उहाँहरूले पनि आफ्नो विचारधारा राखिदिनु भएको छ र सम्पूर्ण टिमलाई र सहयोगी र सप्तकोशीको उन्नति प्रगति विकासका लागि पनि आफ्नो सम्पूर्ण विचारधारालाई अझै पनि सप्तकोशी विकासमा, समृद्धिमा, उन्नतिमा, प्रगतिमा र अझै नम्बर 1 र उत्कृष्ट बनाउन नगर प्रमुख लागिराख्नु भएको छ र अझै पनि नयाँ योजनाहरू अझै समृद्ध विकास हुन्छ भन्दै आजलाई हामी यहाँको महत्त्वाकांक्षी डकुमेन्ट्रीलाई यहीँ इन्डिङ गर्दै फेरि पनि हामी अर्को कार्यक्रममा भेट हुने बाचा गर्दै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस् त, thank you very much.